जय मसीह अनि सबात सलोम। प्रभु यीशु ख्रीष्टको नाउँमा म दिपक कुमार राईको तर्फबाट तपाईँहरूलाई आज म तपाईँहरूसँग एउटा विषयमा कुरा गर्न गइरहेको छु। अनि यो विषय चाहिँ हो प्राइड अथवा घमण्डको विषयमा। यो घमण्डको विषयमा हामीले बात मार्दाखेरि 15 मिनट या 20 मिनटमा सबै कुरो बुझाइसक्छ अथवा 15-20 मिनटले सबै कुरो हामी बुझ्नु सक्छौँ भन्ने कुरो होइन। तर 15 या 20 मिनटको जुन भोइस मेसेज छ यसमा हामी एक दुईवटा कुरो म तपाईँसँग बाँड्न चाहन्छु। अनि पवित्र आत्माको अगुवाईद्वारा र परमेश्वरको अनुग्रहको शक्तिमा रहिकन म यो कुरा बोल्दैछु। अनि म आशा गर्छु कि तपाईँले पनि केही कुरो यहाँबाट तपाईँले आशिष पाउनुहुन्छ भनेर। र यो घमण्डको विषयमा हामीले हेऱ्यौँ भने धेरै यसको बाइबलको रेफरेन्स भर्सहरू छ। बाइबलले यसलाई धेरै बुझाएर लान्छ, त्यो तपाईँ र हामीलाई याद भएको कुरा हो। अब यो घमण्डको विषयमा चाहिँ म किन तपाईँहरूसँग बाँड्न चाहन्छु भनेपछि धेरैजना व्यक्तिको जीवनमा यो घमण्डमा कता न कता हामी सङ्घर्ष गरिरहेको हुन्छौँ। हाम्रो जीवनको कुनै क्षेत्रमा, हाम्रो जीवनमा कहीँ न कहीँ हामी के अरे घमण्डसँग हामी सामना गर्नुपर्छ र लड्नुपर्छ र त्योमाथि हामी विजय भएर आउनुपर्छ। र घमण्डले चाहिँ हामीलाई, प्राइडले चाहिँ, घमण्डले चाहिँ हामीलाई पूर्ण रीतिले एकदमै, यसले चाहिँ हामीलाई एकदमै परमेश्वरको योजनाहरू हाम्रो जीवनबाट एकदमै यसले लिएर जान्छ। र घमण्डले एकदमै हामीलाई भाताभुङ्ग पारिदिन्छ, घमण्डले हामीलाई एकदमै नाश पारिदिन्छ। यस कारणले हामी घमण्डको कुराबाट बाँच्नुपर्छ। अनि घमण्ड के हो, घमण्डले के गर्छ भन्ने कुराबाट पनि हामीलाई थाहा हुनुपर्छ, मलाई यो लाग्छ। र आजभन्दा धेरै अगाडि मैले वाट्सएपमा प्राइडको विषयमा, घमण्डको विषयमा एउटा सानो टेक्स्ट लेखेको थिएँ कि घमण्डले के गर्छ र घमण्ड कसरी आयो, घमण्डले हाम्रो जीवनमा के के गर्छ भनेर एउटा सानो टेक्स्ट लेखेर मैले थुप्रैलाई पठाइदिएको थिएँ। अनि त्यो मध्ये मेरो एउटा साथी हुनुहुन्थ्यो, उहाँ र हामी सँगै सेवकाई गरेको र हामी सँगसँगै सेवकाईमा हुर्केर आएको। तर बादमा उहाँ बाइबल ट्रेनिङ जानुभयो र धेरै धेरै जग्गामा उहाँ सेवकाई गर्नुभयो र उहाँलाई प्रभुले चलाउँदै जानुभयो र उहाँ अहिले आफ्नो चर्च खोलेर उहाँ एउटा पास्टर हुनुभएको छ। र उहाँलाई पनि मैले एउटा साथीको नाताले उहाँलाई पनि मैले पठाइदिएँ। तर जसरी उहाँलाई मैले पठाइदिएँ त्यसको बादमा उहाँले मलाई रिप्लाई गर्नुभएको थियो, धेरै लामो इङ्ग्लिसमा लेखेर, झन्डै म त्यो 20-30 मिनट लाग्यो त्यो उहाँको त्यो रिप्लाई पढ्नु। अनि त्यसमा चाहिँ उहाँले भन्नुभयो कि के अरे घमण्ड चाहिँ पाप होइन, व्यभिचार पनि पाप होइन, के अरे रम रक्सी खानु पनि, मदपान गर्नु पनि पाप होइन। पाप चाहिँ सुरुको पाप चाहिँ घमण्ड पनि होइन, खास पाप चाहिँ हो विश्वास नगर्नु, अनबिलिभ चाहिँ सुरुको पाप हो भनेर उहाँले मलाई पठाउनु भएको रहेछ। अनि उहाँले यो पनि भन्नुभएको छ कि तपाईँले जुन कुरो सिकाउनु हुँदैछ ब्रदर दिपक, तपाईँले गलत सिकाउनु हुँदैछ र यो कुरोमा चाहिँ म तपाईँसँग एग्री छुइनँ भनेर उहाँले धेरै लामो मलाई यसरी के भन्छ रिप्लाई पठाउनु भएको थियो। अनि त्यो सायद उहाँको विचारधारा हो, त्यो उहाँको दृष्टिकोण हो उहाँले हेर्ने, त्यसमा मलाई केही भन्नु छैन। अनि बादमा गएर मैले एउटा पास्टरसँग सेयर गर्दै थिएँ कि प्राइड भन्ने कुरो कसरी हाम्रो जीवनमा घमण्डले कसरी खतम पार्छ अनि प्राइडले हाम्रो जीवनमा के के ल्याउँछ भन्ने कुरो। अनि उहाँसँग यसरी उहाँको घरमा एउटा पास्टर हुनुहुन्छ, धेरै प्रभुले उहाँलाई टिचिङ गिफ्टमा चलाउनु भएको पास्टर हो। अनि उहाँको घरमा जाँदाखेरि मैले यो कुराहरू गर्दै गर्दाखेरि उहाँलाई मैले यो पनि भनेँ कि मेरो यस्तो यस्तो साथी छ र उहाँले भन्नुभयो व्यभिचारहरू, मदपानहरू, सेक्सुअल सिनहरू कुनै पनि पाप होइन भनेर उहाँसँग मैले यो कुरो सेयर गर्दा उहाँले भन्नुभयो कि यो कुरो चाहिँ अहिले हामीले चर्चमा गऱ्यौँ भने हाम्रो युथ चाहिँ सम्हाल्न नसक्ने हुन्छ। यस कारणले जुन ब्रदरले तपाईँसँग यो कुरो सेयर गरे त्यो उहाँको विचार हो, तर उहाँको विचारधारालाई चाहिँ हामीले हाम्रो चर्चमा ल्याउन थाल्यो भने चाहिँ के हुन्छ भने हाम्रो चर्चहरू सम्हालिन सक्नुहुन्छ, हाम्रो युथहरू सम्हालिन सक्नुहुन्छ। त्यसै पनि युथहरू यो व्यभिचारको क्षेत्रमा कतिवटा के भन्छ शरीरको कुराहरूमा, कतिवटा खानुको कुरामा, कतिवटा पिउनुको कुरामा सङ्घर्ष गरिरहेको हुन्छ। अनि हामीले चाहिँ यो कुरो पापै होइन भनेर हामीले भनिदियौँ भने चाहिँ हाम्रो युथहरू सम्हालिन सक्नुहुन्छ भनेर उहाँले मलाई भन्नुभयो। अनि यो कुरो ठिकै पनि हो। उहाँले जुन कुरो उहाँ पास्टरबाट मैले उत्तर पाएँ, यो कुरो ठिकै पनि हो। आज हामीले व्यभिचारहरू, मूर्ति पूजाहरू, मदपानहरू हामीले पाप होइन भने मण्डली सम्हाल्न नसक्नुहुन्छ है। अनि म चाहिँ के भन्छु भने मेरो साथीको रिप्लाईले चाहिँ मलाई उहाँले भन्नुभएको थियो कि घमण्ड चाहिँ पाप होइन, तर सुरुको पाप चाहिँ अनबिलिभ हो। त्यो पक्का पनि हो। आदम र हवाको जीवनलाई हामीले हेऱ्यौँ भने आदम र हवाको पाप चाहिँ फल खानु पाप होइन, दोस्याउनु पनि पाप होइन, तर सुरुको पाप चाहिँ हो अनबिलिभ, विश्वास नगर्नु। किनभने उत्पत्ति 2:15-16 नै हामीले हेऱ्यौँ भने परमेश्वरले भन्नुभएको थियो कि त्यो रुखको फल नखानु पनि, नछुनु पनि, नछुनु, यदिसम्म कि नछुनु भन्नुभएको थियो, नखानु पनि, यो खायो भने तिमीहरूको आँखा खोलिनेछ, तिमीहरू मर्नेछ। अनि आदम र हवाले यो फल खाएको छ। अनि यो फल खाएपछि मानिसको जीवनमा पाप पर्यो। अनि फल खानु चाहिँ पाप होइन, तर परमेश्वरको वचनलाई जुन आज्ञा थियो त्यो कुरोलाई विश्वास नगर्नु चाहिँ पाप हो। अनि अनबिलिभबाट नै अरू पापहरू जन्मिँदै जन्मिँदै आएको यो कुरा म पनि मानिलिन्छु। तर प्राइड अथवा घमण्ड चाहिँ के हो भने घमण्ड चाहिँ सृष्टि हुनुभन्दा अगाडिदेखिको नै पाप हो। घमण्ड चाहिँ सृष्टि हुनुभन्दा अगाडिको पाप हो, क्रिएसन हुनुभन्दा अगाडिको पाप हो। अनि त्यो चाहिँ कहाँ भयो भन्दा त्यो घमण्डको पाप चाहिँ कहाँनिर भयो भन्दा चाहिँ त्यो चाहिँ स्वर्गमा भयो। हामीले यशायाको नबीको पुस्तक, यशाया नबीको पुस्तकलाई 14:12 लिएर हामीले 15मा हामी हेर्छौँ भने त्यहाँनिर लुसिफरको विचारहरू त्यहाँनिर यशाया नबीले प्रकट गरिदिएको छ। अगमवक्ता यशायाले प्रकट कसरी गर्यो भने उसले कसरी परमेश्वरको सिंहासनभन्दा माथि आफ्नो सिंहासनलाई राख्ने, परमेश्वरभन्दा माथि हुन खोज्ने कुराहरू उसको जीवनमा छ। अनि यही घटनालाई फेरि यता इजिकल अगमवक्ताले पनि प्रमाण गरिदिएको छ। इजिकलले पनि यो प्रकाश पाए। इजिकलको 28 हामीले 13 लिएर 17सम्म हेऱ्यौँ भने उसमा हिरा मोतीले सजिएको थियो, एकदम सुन्दर थियो एउटा करूबहरूमा। अनि ऊ कसरी त्यो आगोको उयसहरूमा ऊ हिँड्थ्यो, कसरी ऊ त्यो परमेश्वरको उसमा के भन्छ त्यो हेर्ने कुराहरू त्यहाँ बताएको छ। अनि इजिकलको 28:17 हेऱ्यौँ भने त्यहाँनिर तपाईँले सायद नेपाली तपाईँको ट्रान्सलेसनमा के छ त्यो म जान्दिनँ, तर मेरो ट्रान्सलेसनले चाहिँ यसरी भन्छ कि उसको हृदयभित्र घमण्ड आयो अनि त्यो घमण्डले चाहिँ उसलाई तल फालिए पठायो भन्छ। अनि घमण्ड चाहिँ सृष्टि हुनुभन्दा अगाडिको पाप हो। घमण्ड चाहिँ पहिला यो घमण्डको पाप चाहिँ कहाँ भयो भन्दा चाहिँ स्वर्गमा भयो। अनि स्वर्गमा जब यो घमण्ड आयो अनि घमण्ड आएपछि चाहिँ लुसिफर चाहिँ तल फालियो भन्छ। अब हामीले यहाँनिर एउटा ध्यान दिने कुरो चाहिँ के छ भने घमण्ड त आयो, तर घमण्डले के ल्यायो भने लुसिफरलाई परमेश्वरभन्दा माथिको हुने विद्रोह भन्ने कुरो, परमेश्वरपट्टि एलोहिमपट्टि विद्रोह ल्यायो। हामीले जान्नुपर्छ कि मण्डली कि जब हाम्रोमा घमण्ड आउँछ, घमण्डले चाहिँ हामीलाई जहिले पनि विद्रोहमा लान्छ। अनि जो मान्छे घमण्डले बाँधिएको हुन्छ, घमण्डले बाँधिएको मान्छे चाहिँ जहिले पनि विद्रोहमा ल्याउँछ। अनि विद्रोहले चाहिँ जहिले पनि विनाशमा लान्छ। घमण्डले विद्रोह गर्न सिकाउँछ अनि विद्रोहले चाहिँ विनाशतर्फ लान्छ। यस कारणले हामी मण्डली चाहिँ घमण्डबाट बाँच्न पर्छ, किनकि घमण्डले चाहिँ विद्रोहमा लान्छ अनि विद्रोहले चाहिँ विनाश गर्छ। अनि विद्रोह जब गर्छ, विद्रोहले जहिले पनि विनाश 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 ल्याउँछ। हामीले उत्पत्तिको 11मा हेऱ्यौँ भने त्यहाँनिर बाबेलको धरहरा बनाएको छ। मान्छेले त्यहाँ एक भइकन बाबेलको धरहरा बनायो, त्यो धरहरा चाहिँ स्वर्ग पुग्नु लागि बनाएको भनेको छ। अनि त्यहाँनिर चाहिँ उनीहरूले यो बाबेलको धरहरा परमेश्वरले त्यहाँनिर एकदमै विनाश गरिदिनु भयो, यसलाई भत्ता भुङ्ग पारिदिनु भयो। किन परमेश्वरले बाबेलको धरहरालाई भाताभुङ्ग अथवा विनाशमा लानुभयो भने वास्तवमा उनीहरूको पाप चाहिँ के थियो भने त्यो धरहरा बनाउनुमा एउटा त घमण्ड थियो, अर्को चाहिँ विद्रोह थियो। त्यो विद्रोह चाहिँ के हो भने उनीहरूले चाहिँ भने औ हामी सबैजना मिलेर आफ्नो लागि एउटा सहर बनाऊ, अनि त्यो सहर चाहिँ एउटै जग्गामा सबैजना बस्ने, सबैजना त्यहीँ रहने, त्यही धरहरामा उनीहरूको त्यो योजनाहरू थियो भनेर थियोलोजियन्सहरूले अथवा आर्कोलोजिस्टहरूले बताउँछ यो कुराहरू। तर परमेश्वरको योजना चाहिँ मान्छे एउटै जग्गामा होइन। उनीहरूले चाहिँ कहाँनिर विद्रोह गर्यो भने परमेश्वरको वचन हामीले उत्पत्तिको 1:28 हेऱ्यौँ भने, उत्पत्ति 1:28 है, उत्पत्ति 1:28 हामीले हेऱ्यौँ भने परमेश्वरले मानिसलाई भन्नुभयो, तिमी फल्दै फुल्दै जाऊ अनि पृथ्वीभरि तिमी फैलिएर जाऊ। वास्तवमा परमेश्वरको वास्तविक परमेश्वरको मूल चाहना चाहिँ के, ओरिजिनल उहाँको चाहना चाहिँ के थियो भने मानिस जातिले चाहिँ सम्पूर्ण पृथ्वीलाई ढाकेको, पृथ्वीमा आफ्नो कब्जा गरेको र पृथ्वीमा रहेको त्यो थियो। तर बाबेलको धरानामा चाहिँ के भने मानिस एउटै जग्गामा बस्नु खोज्यो, जो चाहिँ परमेश्वरको सुरुको त्यो नियमदेखि चाहिँ मान्छे विद्रोह गर्नु थाल्यो। अनि घमण्ड आयो, त्यहाँ विद्रोह आयो, अनि विद्रोहले त्यो बाबेलको धरालाई के गरिदियो, नाश गरिदियो। यस कारणले मण्डली, तपाईँ र हामी पनि यदि घमण्डमा जिउँछौँ भने घमण्डले विद्रोह ल्याउँछ, विद्रोहले चाहिँ विनाश ल्याउँछ। अब एउटा कुरो चाहिँ हामीलाई, तपाईँ र हामीलाई याद छ कि सदोम र गमोरालाई परमेश्वरले नष्ट गरिदिनु भयो। आफ्नो अब्राहमको अर्ज बिन्तीद्वारा लुत र लुतको परिवारलाई निकालेपछि परमेश्वरले पुरा रीतिले नै नष्ट गरिदिनु भयो, आगो झार्नुभयो। अनि यो आगोहरू झारेको चाहिँ तपाईँको आर्कोलोजिस्टहरूले पनि प्रमाण गरेको छ। आर्कोलोजिस्टहरूले चाहिँ भन्छ त्यो जुन सदोम र गमोरा छ साँच्ची नै त्यो चाहिँ अहिले पनि त्यो एकदम कोइलाहरू त्यहाँ खन्दाखेरि आगो जलेको प्रमाणहरू छ भनेर भन्छ। तर अब आर्कोलोजिस्ट चाहिँ यो दुई भागमा बाँटेको छ। एउटाले चाहिँ भन्छ अब्राहमको समय चाहिँ धेरै पुरानो थियो, तर त्यो आगो त जलेको छ तर धेरै पुरानो हो। अर्कोले चाहिँ भन्छ अब्राहमको त्यो समय चाहिँ ब्राउन एजको समयमा सायद भएको हुनसक्छ भनेर आर्कोलोजिस्टहरूको यो मुठभेड छ, त्यो जेसुकै होस्। तर सदोम र गमोरा नष्ट किन परमेश्वरले पार्नुभयो भने त्यहाँनिर को मान्छेहरू अनुचित काम गर्दै थियो, केटा केटासँग नै सम्बन्ध राखिरहेको थियो, केटी केटीसँग नै सम्बन्ध राखेको थियो, समलिङ्गको पापहरू, होमोसेक्सुअलिटी त्यहाँ प्र्याक्टिस हुँदै थियो। त्यो केटा केटासँग नै यौन सम्बन्ध राख्ने, केटी केटीसँग नै यौन सम्बन्ध राख्ने, यो कुराहरू बाइबलले बताइदिएको छ। तर हामीले सदोमको र गमोराको नाशको विषयमा त याद छ, तर हामीले जब इजिकलको 16:49 हामीले हेर्छौँ भने त्यहाँ यसरी भनेको छ कि सदोम चाहिँ तिम्रो सदोमकोमा चाहिँ के पाप थियो भन्दा चाहिँ सदोम चाहिँ सबै कुरोमा प्रशस्त भएको, सुन चाँदी भएको, अन्नहरू एकदमै भएको र त्यो सुन चाँदी सबै प्रशस्त हुँदा चाहिँ सदोममा चाहिँ घमण्ड आयो भनेको छ। अनि सदोममा चाहिँ घमण्ड आयो भनेको छ। अनि यहाँनिर तपाईँ र हामीलाई याद भएकै कुरो सदोम र गमोरा परमेश्वरले नष्ट पार्नुभयो। अनि इजिकलको 16:49 चाहिँ भन्छ कि सदोममा चाहिँ घमण्ड आयो भनेको छ। अब सदोम र गमोरा चाहिँ के अरे जुन केटा केटासँग नै सम्बन्ध राख्ने, केटी केटीसँग सम्बन्ध राख्ने, यो कुरोले गर्दा परमेश्वरले नष्ट पार्नुभयो। तर यो कुरो पाप हो, तर यो कुरोलाई उनीहरूको जीवनमा कसरी ल्याउने, यसको त्यो जरालाई हेऱ्यौँ भने चाहिँ वास्तवमा त्यो समलिङ्ग चाहिँ होइन, तर यिनीहरूको बिचमा चाहिँ घमण्ड थियो। घमण्डले चाहिँ यिनीहरूलाई अन्धो बनाइदियो। जो मान्छे घमण्डमा जिउँछ, घमण्डमा उसको जीवन चलिरहेको हुन्छ, घमण्ड उसमा हुन्छ भने घमण्डमा जिउने मान्छे जहिले पनि अन्धो हुन्छ अनि अन्धो मान्छेले केही पनि देख्न सक्दैन। सदोम र गमोरामा चाहिँ के भयो भने इजिकल 16:49 मुताबिक उसको सदोममा घमण्ड आयो। त्यो घमण्ड आएको कारणले चाहिँ यति साह्रो ऊ अन्धो भयो कि त्यो अन्धो भएको कारणले उसले के सही हो के गलत हो छुटाउन सकेन। यस कारणले के सही त्यो के गलत त्यो छुटाउन नसक्दा चाहिँ उनीहरू केटा केटासँग नै सम्बन्ध राख्ने, केटी केटीसँग नै सम्बन्ध राख्ने, त्यो हुनको नातेले चाहिँ परमेश्वरले सदोम र गमोरालाई नष्ट पार्नुभयो। उनीहरूको मूल पाप चाहिँ त्यो होमोसेक्सुअलिटी अथवा समलिङ्गको पापभन्दा मूल पाप चाहिँ हामीले हेऱ्यौँ भने घमण्ड छ। अनि त्यो घमण्डले चाहिँ उनीहरूलाई अन्धो बनाइदियो। यसले चाहिँ के चाल पाउँछ भने जो मान्छे घमण्डमा जिउँछ ऊ जहिले पनि अन्धोपनमा जिउँछ। प्राइडले चाहिँ मान्छेलाई ब्लाइन्ड बनाइदिन्छ। घमण्डले जहिले पनि मान्छेलाई अन्धो बनाउँछ। अनि अन्धो मान्छेले के सही हो के गलत हो, के ठिक हो के बेठिक हो, के आफ्नो लागि ठिक छ के ठिक छैन, त्यो कुरो छुटाउनु सक्दैन। किनकि अन्धो मान्छे चाहिँ ऊ अन्धो मान्छे चाहिँ के हुन्छ नि, जब घमण्ड आउँछ ऊ अन्धो हुन्छ। अनि अन्धो मान्छेले कुनै पनि कुरो ठिक प्रकारले सही दिशा अरूलाई पनि दिन सक्दैन। किनभने एउटा संसारिक अन्धो मान्छेले इन्द्रेणीको वर्णन गर्न सक्दैन। संसारिक आँखाको अन्धो मान्छेले जसरी इन्द्रेणी कस्तो छ भनेर उसले वर्णन गर्न सक्दैन, त्यस्तै प्रकारले आत्मिकी घमण्ड भएको मान्छे अथवा उसको जीवनमा घमण्ड छ भने ऊ घमण्डले अन्धो हुन्छ। अनि अन्धो मान्छेले कुनै प्रकारले परमेश्वरको सही डाइरेक्सन, सही अगुवाई, सही दिशा अरूलाई देखाउन सक्दैन अनि के सही हो के गलत हो त्यसलाई छुट्याउनै सक्दैन। यस कारणले हामी घमण्डबाट अलग्गै रहनुपर्छ। आजभन्दा अलि धेरै समय अगाडि म एउटा चर्चमा मलाई एउटा बोल्नु दिनुभएको थियो। उहाँले मलाई 1 घन्टाको लागि बोल्नु दिनुभएको थियो कि त्योभन्दा बेसी उहाँहरूको चर्चले त्यो टिचिङहरू सुन्नु सक्नुहुन्न, उहाँको त्यो एउटा डक्ट्रिन नै छ, रुलै छ। अनि 1 घन्टाको लागि मात्रै बोल्नुभएको थियो। तर पनि जे होस् परमेश्वरले दिनुभएको मौका, मैले चाहिँ 1 घन्टा 10 मिनट अलिक बेसी बोली पठाएँ। अनि बोली पठाएर त्यो चर्चबाट म सेवा सकेर फर्किँदै गर्दाखेरि त्यो चर्चकै यता छेउपट्टि एउटा प्रभुको महान दासको घर थियो। अनि उहाँलाई एकदम म मान्छु, हामीभन्दा सिनियर, धेरै सिनियर परमेश्वरले चलाउनु भएको, उमेरमा पनि अनुभवमा पनि धेरै सिनियर भएको मान्छे। अनि यस्तो खालको उहाँलाई चलाउनु भएको, उहाँले उहाँको सेवकाईमा मैले देखेको, उहाँले नाम काटी काटी मान्छेको बोलाउनुहुन्थ्यो। यस्तो डिटेल उहाँले सबै बताइदिनुहुन्थ्यो। त्यति मात्रै होइन, उहाँ कतिवटा जग्गामा उहाँ सेवाकाई गर्नु जाँदाखेरि उहाँलाई भाषाको यदि प्रब्लम भइहाल्यो अथवा इन्टरप्रिट गर्नेले कतिवटा सही प्रकारले इन्टरप्रिट गरिदिएन, उहाँको उल्था गर्नेले सही प्रकारले उल्था गरिदिएन भने उहाँको मुखमा त्यो जग्गाको भाषा आइहाल्ने अनि त्यो भाषामा एकदम उहाँले प्रचार गर्ने, एकदम त्यही भाषामा प्रार्थना अगमबानी गर्ने, अनि सेवा सकेपछि चाहिँ फेरि त्यो भाषा मुखमा बोल्नु चाहँदा पनि नआउने, त्यति साह्रो उहाँलाई परमेश्वरले चलाउनु भएको थियो। अनि उहाँको घर चाहिँ त्यो चर्चको छेउमा थियो। अनि म त्यो चर्चबाट सेवा गरिसकेर मेरो झोला बोकेर म के अरे सिँढीबाट झर्दै गर्दा उहाँको फ्यामिलीहरू बाहिर निस्किनु भयो। अनि उहाँहरूसँग मेरो बातचित हुँदाखेरि उहाँले भन्नुभयो, आउनुहोस् न हाम्रो घरमा एक कप चिया खाएर जानुहोस् न भन्नुभयो। अनि मैले भने कि होइन, पर्दैन, बादमा निस्किन्छ। अनि उहाँले मलाई भन्नुभयो कि के हो, प्रभुले तपाईँलाई हाम्रो घरमा नआउनु भन्नुभएको छ के हो, प्रभुले यो घरभित्र खुट्टा नटेक्नु भन्नुभएको छ के हो भनेर उहाँले भन्नुभयो। अनि यसले चाहिँ मलाई अलिकति कता कता अप्ठ्यारो पाऱ्यो। अनि ठिकै छ नि त भनेर म जसरी उहाँको घरमा गएँ, चिया बिस्किटहरू ल्याएपछि बातचित गरेपछि लु हामी प्रार्थना गरौँ है। जसरी मैले प्रार्थना गर्नु सुरु गरेँ, आँखा मात्रै बन्द गरेको थिएँ, मैले के देखेँ भने नि परमेश्वरको ठुलो एउटा सिंहासन रहेछ, त्यो एउटा ठुलो सिंहासन रहेछ, त्यसमा विराजमान भएको चाहिँ यति साह्रो महिमित ज्योति, उहाँको मुहारलाई हेर्नै नसक्ने यति साह्रो आगोहरू उहाँको वेदीको वरिपरि त्यो ज्वालाहरू दन्किएको देखेँ। अनि मैले देखेँ कि त्यो सिंहासनबाट ज्योति चाहिँ निस्केर आएर चाहिँ हाम्रो बिचमा परमेश्वरले पठाउनु भयो। अनि मैले यति मात्रै भने कि मैले सिंहासन देख्दैछु, त्यो सिंहासनबाट एउटा ज्योति निस्केर चाहिँ हाम्रो बिचमा आउँदैछ भने मात्रै भनेको थिएँ। जसरी त्यो मैले भनेको मात्रै थियो, त्यो सेवकको वाइफ, जो त्यो परमेश्वरको दासको वाइफ चाहिँ यति डरलाग्दो चिच्याउनु थाल्यो। अनि उहाँले यति साह्रो भमिट गरेको गरेको यति डरलाग्दो भमिट गर्यो उहाँले। अनि त्यसको बादमा हामीले प्रार्थना अन्त गरिदियौँ। जसरी मैले प्रार्थना अन्त गरिदिएँ अनि उहाँलाई मैले हेरेँ कि एकदम म त लच्छर पच्छर भुइँमा रहेछ, पुरा भमिटै भमिट गरेको रहेछ। अनि त्यसको बादमा उहाँको हस्बेन्डको मुडै त्यो उहाँको हस्बेन्डको त्यो मुहार यति डरलाग्दो उहाँको परिवर्तन भयो, यति डरलाग्दो रिसाइरहेको, यति साह्रो त रातो न रातो अनुहार, आँखाहरू पनि कुनै कस्तो त्यो एकदमै हुन्छ नि हँसिलो अनुहार थिएन, एकदमै अनुहार एकदम मुर्झाएको, एकदम मुर्झाएको अनुहार, एकदम रिसले। अनि उहाँले यति साह्रो रिसायो कि उहाँले आफ्नो वाइफलाई भन्नुभयो, के हो यस्तो, म यस्तो जग्गा जग्गा हिलिङ सेवाकाई गर्छु, म चङ्गाइको सेवाकाई गर्छु, के तिमीलाई याद छैन? तिमीले यस्तो यस्तो यो भन्छ भमिटहरू गर्नुहुन्छ, मलाई मान्छेले के भन्छ, मेरो बदनाम हुँदैन भनेर यति डरलाग्दो उहाँले सबैको छेउमा आफ्नो वाइफलाई गराउनु भयो। अनि यति साह्रो भन्नुभयो कि अब पनि यसरी भमिटहरू गऱ्यो भने चाहिँ म बक्सिङै बक्सिङ म कुटेर तिम्रो त्यो सब भूत निकालिदिन्छु, सब त्यो छाक्नेहरू त्यो उल्टी गर्ने चाहिँ म कुटेर निकालिदिन्छु भनेर भन्यो। यति नमिठो मलाई लाग्यो, यति नमिठो लाग्यो मलाई, यस्तो खालको भयो कि बित्थामा एक कप चिया खानु गइस, यस्तो खालको त्यहाँनिर एउटा त्यो माहौल भयो, बित्थामा गइसु भन्ने भयो। अनि बादमा मलाई परमेश्वरले घरमा आएर म प्रार्थना गर्दै गर्दा प्रभुले भन्नुभयो, छोरा घमण्ड हो, यो चाहिँ घमण्ड, ऊ खुलस्त हुनु नमानेको, उसले चाहँदैन कि उसको परिवारको कमजोरी देखेको, यस कारणले यो चाहिँ घमण्डले उसलाई, ऊ सेवकाई गर्छ, मैले चलाइरहेको छु, तर ऊ चाहिँ एउटा घमण्डमा छ। एउटा सही सेवक अथवा एउटा सही मान्छे चाहिँ त्यसलाई भनिन्छ जसले आफ्नो सक्सेसलाई, जसले आफ्नो सफलतालाई पनि राख्छ, जसले आफ्नो कमजोरीलाई पनि राख्छ। खालि आफ्नो सफलता सक्सेस मात्रै राख्ने, आफूमा कमजोरी देखाउनै नमान्ने, कमजोरी देखाउँदाखेरि के भन्छ कमजोरी लिनै नमान्ने मान्छे चाहिँ सही व्यक्ति पनि होइन, सही परमेश्वरको दास पनि होइन। यस कारणले हामीले कमजोरी पनि छ हामीमा, शक्तिको कुराहरू पनि छ, दुइटै हामीले एक्सेप्ट गर्नु पर्यो, लिनु पर्यो नि, तब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ है। र विशेष गरी तपाईँलाई परमेश्वरले धेरै आशिष दिउन्। हामी यो घमण्डहरूबाट जोगिनुपर्छ, किनकि यदि हामी घमण्डबाट जोगिएन भने हामी पतन भएर जान्छौँ। म आशा गर्छु परमेश्वर तपाईँलाई धेरै आशिष दिनुभयो। आमेन। दोस्रो भाग चाहिँ हाम्रो पहिलो भागसँग नै मिल्न जान्छ। त्यो पहिलो भाग चाहिँ मैले तपाईँसँग घमण्डको विषयमा मैले सेयर तपाईँहरूसँग बाँटेको थिएँ र घमण्ड कसरी सृष्टि हुनुभन्दा अगाडि नै घमण्ड आयो र घमण्डले चाहिँ विद्रोह ल्यायो र घमण्डले चाहिँ विनाश ल्याउँछ भन्ने कुरो, यही कुरोलाई म आज अलिकति यहाँ अगाडि बढाउन माग्छु र यही कुरोलाई तपाईँसँग अझै म बाँड्न चाहन्छु यो दोस्रो भागमा। र घमण्डले साँच्चै नै विद्रोह ल्याउँछ र विद्रोहले चाहिँ विनाश ल्याउँछ। यो कुरा चाहिँ तपाईँले कहिले पनि नबिर्सिनुहोस्। अनि परमेश्वरले घमण्ड मन पराउँदैन र घमण्ड चाहिँ एउटा पाप हो। हितोपदेशको तपाईँले 6:16 र 17 तपाईँले हेर्नुभयो भने त्यहाँनिर के बताएको छ भने छटौँ कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ तर सातौँ कुरालाई परमेश्वरले मन पराउनुहुन्न। अनि त्यो सातौँ कुरोमा चाहिँ त्यसमा सातौँ कुरोमा चाहिँ एउटा चाहिँ तपाईँको त्यहाँ हेर्नुभयो भने घमण्डी आँखा अथवा घमण्डले भरिएर मानिसलाई हेर्ने नजरिया, त्यो कुरालाई परमेश्वरले मन पराउनुहुन्न भनेर हितोपदेशको 6:17 अनि 18 बताइदिएको छ। अनि यो सलोमनको यो पुस्तक हितोपदेशलाई तपाईँले राम्रो अध्ययन गर्नुभयो भने एउटा कुरोलाई यसले त्यहाँनिर जोड दिएको जस्तो मलाई लाग्छ। मैले जब जब पनि म यो बुक्स अफ प्रोभर्ब्स अथवा हितोपदेशको पुस्तक जब म पढ्ने गर्छु, यसले थुप्रै विषयमा हामीलाई सिकाउने गर्छ, यसले थुप्रै विषयमा यसले बोल्ने गर्छ, यसले थुप्रै क्षेत्रहरूलाई यसले देखाउने गर्छ। तर एउटा क्षेत्र चाहिँ त्यहाँनिर तपाईँले हेर्नुहोस् कि तपाईँ आफै अध्ययन गर्नुभयो भने घमण्डको विषयमा बोलेको छ। बार बार सलोमनले घमण्डको विषयमा बोलेको छ। किन घमण्डको विषयमा सलोमनले सचेत गराउँदैछ भने घमण्डले चाहिँ जहिले पनि विनाश ल्याउँछ अनि त्यो मान्छे कहिले पनि उठ्न सक्दैन। हामीले दोस्रो इतिहास 26:16 हेऱ्यौँ भने त्यहाँ भनेको छ कि राजा उजिया चाहिँ शक्तिशाली भयो र तिनको घमण्डले गर्दा तिनको पतन भयो भनेको छ। राजा उजियालाई परमेश्वरले महान राजा बनाउनु भयो, शक्तिशाली राजा बनाउनु भयो, तर उसको घमण्डले चाहिँ ऊ आफै पतन भएर एकदम विनाश भएर गयो। उसको सबै कुरो एकदमै विनाश भएर गयो। घमण्डले जहिले पनि विनाश ल्याउँछ। यसलाई म अगाडि बढाउनुभन्दा अगाडि म तपाईँसँग एउटा साँचो घटना म तपाईँसँग बाँड्न चाहन्छु। यो साँचो घटना चाहिँ आजभन्दा धेरै समय अगाडि घटेको घटना हो। यो दन्ते घटना होइन, यो कथा होइन, यो त्यसै लेखिएको अथवा त्यसै बोलेको पनि होइन। यसको तथ्य छ, यसको सत्य छ, यसको घटेको जग्गाहरू र त्यो व्यक्तिहरूसँग सम्बन्धित त्यो व्यक्तिहरू पनि छ, जो यो घटनामा आउने व्यक्तिहरू पनि थियो। त्यो घटना चाहिँ के हो भने प्रभुले आजभन्दा धेरै वर्ष अगाडि तपाईँको यो चाहिँ 1940को अथवा 1940को 1950को कुराहरू हो। र त्यो समय चाहिँ परमेश्वरले एउटा महान अगमवक्तालाई परमेश्वरले खडा गर्नुभयो, जुन अगमवक्ता चाहिँ भनिन्छ कि इतिहासमा ऊ जस्तो अगमवक्ता चाहिँ अहिले पनि छैन भन्छ। त्यो धेरैले त्यो मानिलिन्छ। र त्यो अगमवक्ताको नाम चाहिँ हो विलियम ब्रानहाम। डाक्टर विलियम ब्रानहाम चाहिँ संसारले मानिएको अगमवक्ता 1950मा 1940मा चाहिँ। अनि मैले यो विलियम ब्रानहामको विषयमा अध्ययन गर्दै गर्दाखेरि, उसको विषयमा खोजी गर्दै गर्दै मैले के भेटाएँ भने धेरैले यो पनि भन्दो रहेछ कि जब विलियम ब्रानहाम चाहिँ तपाईँको दोस्रो विश्वयुद्धभन्दा अलिकति अगाडि जन्मिएको मान्छे हो। अनि विलियम ब्रानहाम चाहिँ तपाईँको गरिब घरानामा जन्मेको। उसको बाउ र आमा चाहिँ कस्तो थियो भने किसानहरू थियो। अनि उनीहरूको एउटा सानो काठको कुटिया, एउटा सानो काठको एउटा घर थियो। त्यही काठकै घर चाहिँ उनीहरूको लागि kitchen, dining room, play room, sitting room जे भन्दा पनि उनीहरूको चाहिँ त्यो एउटै मात्रै एउटा सानो एउटा थियो। उनीहरू चाहिँ पशुपालकहरू अथवा खेतमा काम गर्नेहरू, अनि उनीहरू चाहिँ प्रायः जसो कटनको खेती उनीहरूले गर्थे। अनि उनीहरूको तर बाउ र आमा चाहिँ धेरै प्रभुमा समर्पित एउटा बाउ र आमा, धेरै प्रार्थना गर्ने, प्रभुमा विश्वास गर्ने, सङ्गति भन्ने कुरोलाई, बाइबल भन्ने कुरोलाई उनीहरूले जोड दिएको प्रभु पाएको परिवारमा चाहिँ विलियम ब्रानहामको जन्म भएको थियो। अनि भनिन्छ कि इतिहासकारले यो भनिन्छ कि जब विलियम ब्रानहामको जन्म भएको थियो त्यति बेला जब विलियम ब्रानहामको जन्म भयो नि, आकाशबाट एउटा ज्योति आएर चाहिँ जहाँनिर विलियम ब्रानहाम जन्मिएको जग्गा थियो त्यहाँनिर चाहिँ त्यो ज्योति चाहिँ झऱ्यो भनेपछि यति उज्यालो, यति चक्किलो त्यो एउटा ज्योति, त्यो ज्योति चाहिँ आएर जहाँनिर विलियम ब्रानहाम जन्मेको थियो त्यो विलियम ब्रानहाम जन्मेको जग्गामा त्यो ज्योति झऱ्यो। अनि त्यहाँको वरिपरिको मान्छेहरू त्यो ज्योति झरेको देख्दा त्यो गाउँको मान्छेहरूले चाहिँ त्यो ज्योति झरेको देख्दा चाहिँ त्यो उसलाई हेर्दै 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 सबैजना चाहिँ विलियम ब्रानहाम जन्मेको जग्गामा आइपुग्यो। र धेरै मान्छेले यसरी भन्थे, एउटा महान मान्छेको जन्म भयो, यसले चाहिँ इतिहासमा एउटा केही छाप छोड्छ, यसले इतिहासलाई केही कुरो मानिस जातिलाई दिएर जान्छ भनेर चाहिँ त्यति बेला चाहिँ अन्य जातिहरूले पनि भनेको थियो भनेर इतिहासकारहरूले अथवा लेखकहरूले यो कुरा बताएको छ। अनि त्यसको बादमा हामीले विलियम ब्रानहामलाई हेऱ्यौँ भने विलियम ब्रानहामले यति भयङ्कर सेवकाई गरे परमेश्वरको, यति साह्रो परमेश्वर उहाँसँग बोल्ने। अनि अमेरिकाको हिस्ट्रीमा, युएसएको हिस्ट्रीमा, युएसएले आफ्नो म्युजियममा पनि त्यो फोटो राखेको छ, त्यो अहिलेसम्म पनि छ कि विलियम ब्रानहाम चाहिँ बोल्दा चाहिँ यसरी उसको टाउकोमाथि हात आएको नक्सा, उसको त्यो टाउको वरिपरि सेतो त्यो रिङ लागेको, अनि विलियम ब्रानहाम बोल्दा चाहिँ स्टेजतिर इन्द्रेणीहरू लागेको, त्यो चाहिँ यति साह्रो प्रुभ भएको छ। त्यो चाहिँ यति साह्रो फरेन्सिक ल्याबले पनि यो प्रुभ गरेको छ, यो चाहिँ कुनै झुटो कुरो होइन, यो चाहिँ सत्य कुरा हो भने त्यति साह्रो महान रीतिले परमेश्वरले विलियम ब्रानहामलाई परमेश्वरले चलाउनु भएको थियो। अनि जब यति साह्रो कि उसले मान्छेको गुप्त गुप्तको कुराहरू बताइदिने, मान्छेको सबै कुरो उसले एउटा ठुलो 5,000 10,000को सेवकाईमा त्यो 5,000 10,000 एक एकजनालाई अगमबानी गर्नु उसले सक्थ्यो। आज हामी सेवकाईमा हेऱ्यौँ भने, ठुलो ठुलो सेवकाईमा हेऱ्यौँ भने मान्छेको लागि के भन्छ आधीजनाको अगमबानी हुन्छ, आधीको हुँदैन। तर विलियम ब्रानहामको सेवकाईमा चाहिँ उसले 10,000 मान्छे या 20,000 मान्छेको अगाडि उभिँदा पनि त्यो 10,000 अनि 20,000 सबैको लागि उसले अगमबानी गर्थ्यो। त्यति साह्रो उसको सेवकाई चाहिँ भनिन्छ कि बेलुकाको 6 बजीदेखि सुरु भएपछि बिहानको 4 बजीसम्म लाग्थ्यो अरे। हरेकको लागि उहाँले अगमबानी गर्थ्यो, हरेकको डिटेल गुप्त र गहिरोको कहिले नबाँटेको लुकाएको कुराहरूलाई परमेश्वरले प्रकट गरे। त्यस्तो शक्तिशाली अगमवक्ता चाहिँ विलियम ब्रानहाम परमेश्वरले चलाउनु भएको थियो। तर जब उसलाई परमेश्वरले चलाउँदै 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 गएपछि के हुन थाल्यो भने नि ऊ चाहिँ अरू साथीहरूसँग अलग्गै हुन थाल्यो। उसले के सम्झ्यो भने यो सबै मैले गरेको, यो सबै मेरोबाट नै यो काम हुँदैछ, म छैन भने अरूले केही पनि गर्नु सक्दैन भने चाहिँ उसले धेरै उसको टिमहरूसँग ऊ अलग हुन थाल्यो। त्यति बेला विलियम ब्रानहाम चाहिँ कोसँग टिम थियो भन्दा चाहिँ डाक्टर ओरल रबर्टहरूसँग, गोल्डन लिन्जेहरूसँग, तपाईँको के अरे त्यति बेला भर्खर मिनिस्ट्री सुरु हुँदै गरेको केनेथ ई हेगेनहरूसँग, अनि भोइस अफ हिलिङ भन्ने एउटा जुन एउटा उनीहरूको एउटा मुभमेन्ट थियो, त्यो भोइस अफ हिलिङहरूसँग उनीहरू चाहिँ विलियम ब्रानहाम चाहिँ छुटेर अलग्गै उसले सेवा गर्नु थाल्यो। अनि उसको पछि पछि उसको जीवनबाट यस्तो यस्तो काम हुँदै हुँदै गएपछि उसले के भन्नु थाल्यो भने नि उसले यति साह्रो घमण्डमा आयो। यति साह्रो घमण्डमा आउँदा उसले के भन्नु थाल्यो भने नि जुन मलाकी 4 जुन एलिया आउनेवाला छ र एलियाको भविष्यवाणी गरेको थियो, त्यो एलिया चाहिँ उसले आफूलाई आफूलाई मै हुँ भन्नु थाल्यो। विलियम ब्रानहामले चाहिँ मलाकी 4 गरेको जुन एलियाको भविष्यवाणी थियो, त्यो जुन एलिया आउँछ भनेर भविष्यवाणी गरेको थियो, अनि उसले चाहिँ भन्नु थाल्यो कि त्यो एलिया चाहिँ मै हुँ भनेर चाहिँ विलियम ब्रानहामले दाबी गर्नु थाल्यो। अनि बादमा फेरि उसले के भन्यो भने विलियम ब्रानहामले कि स्वर्गबाट पठाइदिएको स्वर्गदूत चाहिँ मै हुँ, म नै हो त्यो स्वर्गदूत, म चाहिँ स्वर्गदूत हो भनेर आफूलाई आफूलाई विलियम ब्रानहामले दाबी गर्न थाल्यो। अनि जब यो विलियम ब्रानहामले यो जब यो घमण्डमा दाबी गर्न थाल्दा चाहिँ त्यति बेला चाहिँ केनेथ ई हेगनहरूले, डाक्टर गोल्डन लिन्जेहरूले उहाँलाई सम्झाउँदा चाहिँ के भन्यो भने तपाईँको डक्ट्रिन ठिक छैन, तपाईँको सिद्धान्त ठिक छैन, तपाईँले आफूलाई आफूलाई सुधार्नुहोस् भन्दा चाहिँ उनीहरूले विलियम ब्रानहामले मलाई कसैको सुधार लिनु पर्दैन, मलाई कसैले करेक्सन गर्नु पर्दैन, मलाई कसैले भन्नु पर्दैन, म सब ठिक छु। एउटा कुरा घमण्डमा जिउने मान्छे, घमण्डमा चल्ने मान्छे, घमण्डले कब्जा गरिसकेको मान्छे कहिले पनि अर्काको कुरा सुन्दैन अनि उसले कहिले सुधार लिनु मान्दैन। अनि सुधार लिनु नमान्ने मान्छे चाहिँ जहिले पनि विनाशतर्फ नै जान्छ अनि जहिले पनि ऊ चाहिँ एकदमै त्यो विनाश र दुःख नै उसले भोग्न सक्छ। अनि विलियम ब्रानहामलाई त्यसरी प्रभुले चलाउँदा उसकोमा घमण्ड आएपछि उसले आफूलाई आफूलाई एलिसा भन्नु थाले, आफूलाई आफूलाई उसले स्वर्गदूत भन्नु थाले। अनि उसँग धेरै उसको टिमहरू छुट्टिँदै छुट्टिँदै भयो, ऊ एक्लै भयो, एक्लै भएर उसले सेवा गर्यो। उसले कसैको कभरिङको कुरा कभरिङ नमान्ने, कसैको आत्मिकी ओर्नीमा ऊ बस्नु नमान्ने, कसैलाई हिसाब किताब नबुझाउने, कसैको कुरा नसुन्नु थालेको थियो। अनि केनेथ ई हेगनले त्यो समयमा एउटा अगमबानी गरेको थियो कि यसरी अगमबानी गरेको छ, त्यो अगमबानी मैले पढेको थिएँ कि परमेश्वरले आफ्नो खातिर र त्यो अगमवक्ताको खातिर परमेश्वरले त्यो अगमवक्तालाई उठाउँदैछ भनेर अगमबानी गरे। अनि किन यो अगमबानी भएको रहेछ भने चाहिँ विलियम ब्रानहामलाई मान्छेले यति बेसी पछ्याउँदै पछ्याउँदै गयो कि पछि पछि उसले आफूलाई आफूलाई स्वर्गदूत एलिया भन्नु थाल्छ। के भने उसले आफूलाई आफूलाई त एकदम एउटा ठुलो घात दिँदैछ, तर उसलाई पछ्याउने मान्छेलाई उसले ठुलो एउटा घातमा अथवा नरकुण्ठतर्फ लाँदैछ, एउटा झुटो एउटा कल्टिजमपट्टि, एउटा झुटो शिक्षापट्टि लाँदैछ। त्यसले चाहिँ अरू मानिसको आत्मा पनि नरकमा लान्छ। यस कारणले विलियम ब्रानहाम चाहिँ उसको उमेरभन्दा अगाडि, उसको तोकिएको समयभन्दा अगाडि नै परमेश्वरले उसलाई उठाउनु भयो र उसको मृत्यु भयो। अनि मृत्यु पनि कसरी भयो भन्दा चाहिँ ऊ एक दिन उसको वाइफ, उसको नानी, उसको छोरा उनीहरू कहीँनिर गाडीबाट जाँदै गर्दा एउटा ट्रक ड्राइभर, जो चाहिँ मत्तु ट्रक ड्राइभरले चाहिँ त्यो कुद स्पिडमा आउँदा त्यो ट्रक ड्राइभरले त्यो गाडीलाई ड्याममै हिर्काइ पठाउँदा त्यो गाडी चाहिँ पल्टेर चाहिँ एक्सिडेन्ट भएर चाहिँ विलियम ब्रानहाम मऱ्यो। अनि यो एक्सिडेन्ट हुँदा पनि यति अचम्म भयो कि छोरा चाहिँ फुत्तै बाहिर निस्क्यो अनि त्यो गाडीभित्र चाहिँ विलियम ब्रानहाम र उसको वाइफ चाहिँ एकदमै रगतै रगत, रगतै रगत, चोटै चोट आइरहेछ। अनि छोरा बाहिर उभिँदै गर्दा चाहिँ उसले बाउलाई निकाल्दै गर्दा चाहिँ बाउ एकदम चोटै चोट लागेको छ, सबै हातखुट्टा भाँचेको छ, एकदम खुनै खुन्नेसित बाउले सोध्छ विलियम ब्रानहामले, आमा कस्तो छ? छोराले भन्छ कि आमा मरिसक्यो भनेर। अनि विलियम ब्रानहामले भन्छ मेरो हात तेरो आमामाथि राखिदियो। अनि ऊ आफ्नो हात पनि चलाउन नसक्ने अवस्थामा चाहिँ छोरालाई भन्छ मेरो हात तेरो आमामाथि राखिदिए। अनि साँच्चै नै छोराले उसको हात पक्रिकन जब विलियम ब्रानहामको वाइफमाथि अथवा उसको आमामाथि जब राखिदिन्छ नि छोराले, उसले छोटो प्रार्थना गर्छ। छोटो प्रार्थना गर्दा नगर्दा नै उसको त्यो वाइफ, मरिसकेको वाइफ चाहिँ फेरि पनि बिम्ती, फेरि पनि उसमा जीवन फर्क्यो भनेर इतिहासकारहरूले यो कुरा बताएको छ। अनि त्यो जब उसको वाइफ त मरिसकेको वाइफ चाहिँ जब फर्केर आयो नि, त्यति बेला ऊ प्रार्थना गर्दा गर्दा विलियम ब्रानहाम चाहिँ कोमामा पस्यो। अनि 6 दिनसम्म ऊ कोमामा बसेपछि चाहिँ विलियम ब्रानहाम चाहिँ परमेश्वरले उठाउनु भयो अथवा सांसारिक भाषामा हो चाहिँ ऊ मरिसकेको थियो, ऊ मऱ्यो। अनि किन विलियम ब्रानहामको सेवकाई चाहिँ धेरैले भन्छ विलियम ब्रानहामको सेवकाई चाहिँ धेरै लामो थियो, उसले गर्नुपर्ने सेवकाई धेरै थियो, तर किन आज विलियम ब्रानहामको सेवकाई चाहिँ अधुरो भयो भने चाहिँ घमण्डले उसलाई नष्ट पार्थ्यो। अनि घमण्डी व्यक्तिले कहिले पनि सुधार लिँदैन, घमण्डी व्यक्तिले कहिले पनि अर्काको कुरा सुन्दैन, घमण्डी व्यक्तिले कहिले पनि आफूलाई आफूलाई जाँच्ने कुरा ल्याउँदैन। यही विलियम ब्रानहामको सेवकाईमा बसिराख्दा चाहिँ एउटा जवान मान्छेसँग प्रभु बोल्नुभयो अरे, तिमीलाई प्रभुले चलाउनेवाला छ, यही हिलिङ मिराकल तिमीले संसारभरि पुर्याउनु पर्छ भनेर आवाज सुन्यो अरे। अनि जसरी उसले त्यो आवाज सुन्दै गर्दा विलियम ब्रानहामले त्यो मान्छेलाई अगाडि बोलाएर नि त्यही अगमबानी रिपिट गर्दै अरे, तिमीलाई चाहिँ परमेश्वरले चुनेको छ, तिमी चाहिँ संसारमा गएर हिलिङ सेवकाई गर्नुपर्छ, तिमीले के अरे इभेन्जलिजममा तिमीले एकदमै सक्रिय रूपमा प्रभुले चलाउँछ भनेर उसलाई अगमबानी गरेको थियो। अनि त्यो चाहिँ कोही पनि होइन, त्यो चाहिँ डाक्टर टिएल अस्बोर्न हो। डाक्टर टिएल अस्बोर्न चाहिँ विलियम ब्रानहामको सेवकाईबाट जन्मेको। अनि जब विलियम ब्रानहामको सेवकाईबाट डाक्टर टिएल अस्बोर्न जन्मियो, टिएल अस्बोर्न चाहिँ जब इन्डियामा आएको थियो, त्यति बेला चाहिँ साउथ इन्डियामा त्यो समय पुरानो समयमा चाहिँ त्यो साउथ इन्डियालाई चाहिँ त्यो चेन्नई भन्दैन थियो, मद्रास भनिन्थ्यो। अनि मद्रासमा जब आएपछि चाहिँ टिएल हस्बेन्डले सेवा गरेर 20 मिनटभित्र, 20 मिनट वचन, 20 मिनटमा वचन पनि प्रचार गरेर 20 मिनटमा प्रार्थना पनि गर्दा यति साह्रो मान्छेहरू त्यो मुर्दाहरू बिम्तिएको, चङ्गाई भएको, हिलिङ मिराकल भएको, धेरैभन्दा धेरै अन्य जातिले प्रभुलाई ग्रहण गरे। अनि उसले अन्तिममा यो कुरा भनेर, यस्तो काम चाहिँ म मात्रै होइन, तिमीहरूले पनि गर्नु सक्छौ, जब पवित्र आत्मा आउँछ तिमीहरूले यो काम गर्नु सक्छौ भनेर जब बताइदियो नि, यो कुरा चाहिँ कसले सुनिरहेको थियो भने चाहिँ जवान केटा जसको नाउँ चाहिँ डाक्टर डिजिएस दिनाकरन। डाक्टर डिजिएस दिनाकरनले जब यो सुन्यो नि तब चाहिँ उसले बुझ्यो अरे पवित्र आत्मा आयो भने चाहिँ म पनि यो काम गर्न सक्ने रहेछु। त्यहाँदेखि चाहिँ डाक्टर डिजिएस दिनाकरनको जीवनमा चाहिँ म पवित्र आत्माले भरिनुपर्छ भन्ने इच्छा जाग्यो। आज डाक्टर डिजिएस दिनाकरनको मिनिस्ट्री हेर्नुहोस्, उहाँलाई प्रभुले कस्तो प्रकारले चलाएर लानुभयो अङ्कल डिजिएस दिनाकरनलाई। आज हेर्नुहोस्, विलियम ब्रानहमबाट जन्मेको टिएल अस्बर्न, टिएल अस्बर्नबाट प्रेरणा पाएको मान्छे चाहिँ डाक्टर डिजिएस दिनाकरन हो। अनि नम्र मान्छेले मात्रै सबै कुरो काम गर्न सक्छ। पहिलो पत्रुस 5:6 हेऱ्यो भने आफूलाई तिमीले परमेश्वरको बाहुबलमा नम्र तुलाऊ भनेको छ। र याकुबको 4:10 भनेको छ आफूलाई नम्र तुलाऊ भनेको छ। आफूलाई नम्र तुलाऊ र परमेश्वर तिमीलाई उचाल्नेछ भनेको छ। र दोस्रो इतिहास 7:14 भनेको छ, मेरो प्रजाले आफूलाई नम्र तुलायो भनी र पश्चाताप गर्यो भने म त्यसको भूमिलाई चङ्गाई गर्छु। यहाँनिर तिनटै भर्सले के भन्दछ भने आफूलाई नम्र तुलाऊ भन्दैछ। पहिला पहिला जब मलाई रिस उठ्थ्यो नि, मैले भन्थेँ प्रभु मलाई नम्र बनाउनुहोस् भनेर मैले प्रार्थना गर्थेँ। अनि नि त्यो रिसको आत्मा हटेर जा भनेर पुरा मैले डाँट्ने पनि गर्थेँ। किनभने याकुबको 1 आज हामीले 19लाई अथवा 20लाई हामीले हेऱ्यौँ भने रिसले परमेश्वरको धार्मिकता देखाउँदैन भन्छ। याकुबको है 1:19 र 20 हेऱ्यौँ भने रिसले परमेश्वरको धार्मिकता देखाउँदैन भनेको छ। अनि मैले रिस हटेर जा भनेर भन्थेँ, तर बादमा परमेश्वरले मलाई भन्नुभयो रिसलाई चाहिँ डाँटेर हुँदैन, रिसलाई प्रार्थना गरेर हुँदैन। अनि एउटा कुरो चाहिँ हामी के प्रार्थना गर्थ्यौँ भने मैले चाहिँ प्रभु मलाई नम्र बनाउनुहोस्, नम्र। यहाँनिर चाहिँ गलत हुँदैछ, प्रभुले कहिले नम्र बनाउँदैन। हामीले याकुब 4:10लाई हेऱ्यौँ भने, दोस्रो इतिहास 7:14लाई हेऱ्यौँ भने, पहिलो पत्रुस 5:6लाई हेऱ्यौँ भने आफूलाई नम्र बनाऊ, हम्बल your self, आफूलाई नम्र बनाऊ। नम्र चाहिँ नि अभ्यास हो, नम्र चाहिँ प्र्याक्टिस गर्नुपर्छ। नम्र चाहिँ प्रार्थना भक्कु गरेर अन्य भाषा बोलेर हामी नम्र हुँदैन। नम्र चाहिँ अभ्यासद्वारा हुन्छ। हो, हामीलाई रिस उठ्छ, हामी आवेशमा आइपठाउँछौँ, त्यति बेला जब हामी आफूलाई नम्रतामा ढल्किन्छौँ त्यसले चाहिँ हामीलाई अझै नम्र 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 बनाउँदै लान्छ। अनि नम्र चाहिँ नि अभ्यास हामीले प्र्याक्टिस गर्नुपर्छ, तब मात्रै हामी नम्र हुन सक्छौँ। नम्र चाहिँ प्रार्थना गरेर होइन, नम्र चाहिँ प्रभुले बनाउँदैन हामीलाई, नम्र चाहिँ हामी आफै हुनुपर्छ। किनकि बाइबलमा तपाईँ आफैले हेर्नुहोस्, यो जुन मैले भर्स बताइदिएको छु याकुब 4:10, तपाईँले दोस्रो इतिहास 7:14, पहिलो पत्रुस 5:16, 6 हेऱ्यो भने तपाईँले त्यहाँ भनेको छ आफूलाई नम्र बनाऊ, आफूलाई नम्र बनाऊ, हम्बल your self, आफूलाई नम्र बनाऊ। प्रभुले नम्र बनाउँदैन, नम्र हुनु चाहिँ अभ्यास गर्नुपर्छ, नम्र हुनुलाई चाहिँ प्र्याक्टिस गर्नुपर्छ। किन नम्र हुनुपर्छ? मत्तीको 5:5 भन्छ नम्र व्यक्तिले पृथ्वीलाई अधिकार गर्नेछ। नम्र व्यक्तिले के गर्नेछ अरे? पृथ्वीलाई अधिकार। पृथ्वीलाई अधिकार चाहिँ अमेरिकाले होइन, पृथ्वीलाई अधिकार चाहिँ आज कम्युनिस्टहरूले होइन, पृथ्वीलाई अधिकार चाहिँ आज डिक्टेटरहरू आतङ्कवादीहरूले होइन, तर पृथ्वी अधिकार चाहिँ नम्र व्यक्तिले। नम्र व्यक्तिले पृथ्वी अधिकार गर्छ भनेको राजा भएर डिक्टेटर भएर बस्छ भनेको होइन, तर ऊ मिलाप, सबैसँग मिलापमा, अनि उसले सुसमाचारको प्रचार जब उसले गर्छ नि त्यो उसको सुसमाचारको गवाईलाई मानिसले सुनिलिन्छ। अनि त्यो सुसमाचार फैलेपछि जब ख्रिस्टको राज्य आउँछ, ख्रिस्टको राज्य आउनु नै के हुन्छ भने पृथ्वीलाई अधिकार गर्नु, पृथ्वीमा चाहिँ परमेश्वरको प्रचार गर्नु, परमेश्वरको राज्य ल्याउनु अनि मान्छेलाई उद्धारमा डोर्याउनु चाहिँ यो चाहिँ अधिकार गर्नु हो। म चाहिँ यो कुरालाई विश्वास गर्छु। यस कारणले तपाईँ र हामी चाहिँ नम्रतामा डोरिनुपर्छ, घमण्डमा होइन। घमण्डले चाहिँ हामीलाई विनाश गर्छ। अनि म जहिले पनि भन्ने गर्छु, घमण्ड चाहिँ दुई किसिमको हुन्छ। एउटा चाहिँ हो आत्मिकी घमण्ड, आत्मिकी घमण्ड चाहिँ म जस्तो प्रार्थना गर्ने, म जस्तो बाइबल पढ्ने, हाम्रो जस्तो शिक्षा राम्रो भएको, हाम्रो जस्तो पवित्र आत्माको भरपुरी भएको, हाम्रो जस्तो हिलिङ मिराकल भएको चर्च कसैको छैन भन्छ। अर्को चाहिँ शारीरिक घमण्ड, म राम्री छु, मेरोमा यो कलेजको डिग्री छ, म फरेन गएर आएको छु, एमएलए मिनिस्टर म चिन्छु, ठुल्ठुलो अफिसर म चिन्छु, ठुल्ठुलो अफिसर हाम्रो घरमा छ, अनि गाडी छ, बङ्गला छ, यो कुरोमा घमण्ड गर्न। परमेश्वरले शारीरिक घमण्ड अनि आत्मिकी घमण्ड दुईटै घमण्ड परमेश्वरले मन पराउनुहुन्न। त्यो बाइबलले भन्छ घमण्डी व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ? मन पराउनुहुन्न। यसकारण हामी घमण्डमा होइन, हामी नम्रतामा हामी जिउनुपर्छ। अनि नम्रतामा हामी जियौँ भने परमेश्वरले हामीलाई उचाल्नुहुन्छ। पहिलो पत्रुस 5:6, फेरि म डोर्याउँदैछु, आफूलाई नम्र बनाऊ प्रभुको बाहुबलमा, समयमा प्रभुले उचाल्नेछ। हाम्रो सबै परिस्थितिबाट हामीलाई उचाल्नेछ। समाजमा, मण्डलीमा, आफ्नै परिवारमा परमेश्वरले हामीलाई उचाल्नेछ। यो चाहिँ हो परमेश्वरको।